उहाँ बुवाहरूले चाहिँ मलाई खोजिराख्नु भएको रहेछ, अटोवालाले छैन भन्थ्यो है।
निःशुल्क सेवा दिइरहेको छ त सरकारले।
सरकारले होइन अङ्कल, यो मैले आफ्नो व्यक्तिगत तर्फबाट दिएको।
हो।
हजुर।
ओहो, के अरे क्यान्सर हस्पिटलमा रिफर गरेको छ।
हजुर।
अब दुई तिनपल्ट गए, दुईपल्ट कतिचोटि हजुरले गर्नुभएको सेवा हो कि सरकारले गरिदिएको सेवा हो यो?
त्यही भएर यो पार्टीको पछि लाएर हुँदैन बुवा, राम्रो मान्छेको पछि चाहिँ लाग्नु पर्यो कि जनताहरू।
हजुर।
ल अहिले चाहिँ हामी 2 नम्बर गेट आइसक्यौँ यो क्यान्सर अस्पतालको।
अच्छा,
अब हामी 1 नम्बर गेटतिर जाँदैछौँ। आउनु अङ्कल, त्यहाँसम्म लग्यौँ, आउनु बस्नु। अन्त घन्टी आउनु बस्नु, त्यहाँसम्म लगिदिन्छु।
अलि त आउनु, अलि त आउनु।
बस्नु भाडा लाग्दैन,
ल, बहुत राम्रो फेसिलिटी रहेछ कि, फेसिलिटी रहेछ कि यो गाडी।
हिँड्नै सक्नु भएन।
म त्यही भएर यो खोजिराखेको थिएँ क्या मैले।
उहाँहरूलाई मैले पुल्चोकबाट लिएर आएको बुवाहरूलाई मेरो।
राम्रो काम गर्नुपर्छ। बधाई छ हजुरलाई।
ल बुवा राम्रोसँग उपचार गराउनु, हामी क्यान्सर अस्पताल आइसक्यौँ अहिले।
हजुर, ल हजुरलाई धेरै धेरै धन्यवाद छ भाइ।
हुन्छ, ल।
ल, गर्दै गर्नुहोस्, ल यता यता गराउनु, यतापट्टिबाट
ल, हिँड्न सक्नुहुन्न बुवा?
हिँड्छ।
उनीहरू ल आउनु नि त, भित्र लगिदिन्छु म।
हजुर।
भाइको यो काम चाहिँ एकदम धेरै राम्रो काम हो र यो जुन चाहिँ सेवा दिनुभएको छ त्यसलाई चाहिँ एकदम कन्टिन्यू गरे।
कहिलेदेखि सुविधा दिनुभएको यो?
यो मैले 1 महिना भयो, आज ट्याक्कै 14 गते 1 महिना भयो, माता तीर्थ औँसीको दिनबाट सुरुवात गरेको।
सुरुबाट अटोले आउनु लैजान्छु म 200 रुपियाँ भाडा भन्छ फेरि। एक त बिरामी पीडित छ, झन् बिरामीलाई त पनि भनेको
कसले भनेको 200 रुपियाँ भाडा चाहिँ?
अटोवालाले, अरू अटोले।
ए बुवा त यताबाट आउनु। उहाँ बुवाहरूले चाहिँ मलाई खोजिराख्नु भएको रहेछ, अटोवालाले छैन भन्थ्यो है। बिचरा यस्तो बुढाबुढी मान्छेलाई त त्यहाँ छ बरु बोलाइदिन्छु भन्नुको साथ त छैन भनेर लगाइदियो बुवा।
छैन भनेर लगाइदिएको।
ल बस्नु। म त त्यहाँ एउटा दाइले, अटोवाला दाइले मलाई खोजिराख भनेपछि म दौडेर यता अटो लिएर आएको।
निःशुल्क सेवा दिइरहेको छ त सरकारले।
सरकारले होइन अङ्कल, यो मैले आफ्नो व्यक्तिगत तर्फबाट दिएको।
हो।
हजुर।
ओहो,
सरकारले दिएको सुविधा होइन, मैले आफैले क्यान्सरको बिरामीहरू धेरै देखेको कारणले उहाँहरूसँग कहिले काहीँ त पैसा पनि हुँदैन उपचार गराउन होइन, उहाँहरूको लागि भनेर मैले निःशुल्क अटो सेवा सुचारू गरेको के।
त्यही त।
अब मलाई सोधेपछि त उहाँ छ भनेर भनिदिनु पर्छ नि, बरु छैन भनेर।
ओके, अब त केही थाहै नपाएर हो क्या हजुरको यताउता।
हजुरहरू कहाँदेखिबाट आउनुभयो बुवा हजुरहरू?
अब परासीबाट आएको।
ए नवलपरासीबाट।
हजुर,
त्यहाँ कसले कसले भनेर थाहा पाउनुभयो तपाईँले यहाँ फेरि?
म अस्ति त्यो आँखा हस्पिटलमा जानु पर्दाखेरिमा ओ निःशुल्क जान्छु भनेर हजुरले भन्नुभएको थियो कि, हो त्यही भएर मैले हजुरलाई खोजेको आज फेरि।
हजुर। ए बसमा। ए
के अरे क्यान्सर हस्पिटलमा रिफर गरेको छ।
हजुर।
अब दुई तिनपल्ट गए, दुईपल्ट कतिचोटि हिँड्नुपर्छ फेरि।
ए पहिलोचोटि आउनुभएको?
होइन, दुईपल्ट आइसक्यो,
बिरामी चाहिँ पहिलो नयाँ हो कि पुरानो हो?
पुरानै हो।
ए ठिक छ, राम्रोसँग उपचार गराउनु। जहिले आउँदा पनि म हजुरलाई कार्ड दिन्छु, यो कार्ड मेरो राख्नु, यसमा मेरो नम्बर छ।
हस्।
म चाहिँ त्यो लाइनमा बस्दिनँ कि, म उतापट्टि पेट्रोल पम्प छ नि, नेपाल ओइल पेट्रोल पम्पतिर बस्छु क्या बुवा। ल भन्नु।
यो हजुरले गर्नुभएको सेवा हो कि सरकारले गरिदिएको सेवा हो यो?
होइन बुवा, यो चाहिँ मैले आफ्नो व्यक्तिगत तर्फबाट गरेका सेवा हो। बिरामीहरू देखेँ, धेरै देखेँ नि त क्यान्सरको बिरामीहरू, उहाँहरूलाई अब कहिलेकाहीँ यति मैले गरिदिएको सेवाबाट थोरै पैसाहरू पनि बच्छ नि त, त्यो पैसाले उहाँहरूलाई खानाको लागि मात्रै भए नि पुग्छ नि त, खाजा खर्चको लागि भए नि हुन्छ। लगभग लगभग धेरैले बुझिसक्नु भएको छ। अबको चुनावमा चाहिँ त्यो पार्टी मेरो पार्टी भनेर पछि लाग्ने होइन कि हाम्रोलाई होइन राम्रोलाई जिताउने अभियान चलाउनु पऱ्यो कि बुवा।
होइन, हो, यो गर्नु पर्यो, यो सही कुरा हो।
जो सरकार हो मान्छे चिन्न सक्नु पऱ्यो आफूले।
मान्छे चिनेर गर्नु पर्यो।
त्यही भएर यो पार्टीको पछि लाएर हुँदैन बुवा, राम्रो मान्छेको पछि चाहिँ लाग्नु पऱ्यो कि जनताहरू।
हजुर।
ल अहिले चाहिँ हामी 2 नम्बर गेट आइसक्यौँ यो क्यान्सर अस्पतालको।
अच्छा।
अब हामी 1 नम्बर गेटतिर जाँदैछौँ। आकाश अर्याल दाइ नाम है, यहाँ चाहिँ नाम टिपाउनु पर्छ के, अब कुन गाडी हो के नाम हो भनेर टिपाउनु पर्छ सबै कुराहरू। आउनु अङ्कल, त्यहाँसम्म लग्यौँ, आउनु बस्नु। अन्त बिचरा आन्टी हिँड्नै नसकेर हिँड्नु भएको। आन्टी आउनु बस्नु, त्यहाँसम्म लगिदिन्छु।
अलि त आउनु, अलि त आउनु।
बस्नु, भाडा लाग्दैन।
ल, बहुत राम्रो फेसिलिटी रहेछ कि,
त्यहाँ हस्पिटल आएको नि हिँड्नै सकेन।
हिँड्नै सक्नु भएन।
फेसिलिटी रहेछ कि यो गाडी। म त्यही भएर यो खोजिराखेको थिएँ क्या मैले।
उहाँहरूलाई मैले पुल्चोकबाट लिएर आएको बुवाहरूलाई।
हजुर।
मेरो अटोमा चाहिँ बिहान 7 बजीदेखि 10 बजीसम्म क्यान्सरको बिरामीहरूलाई निःशुल्क अटो सेवा हो कि कसैको पनि भाडा लाग्दैन।
पुलचोकदेखि यहाँसम्म चल्ने रहेछ कि गाडी, यो अटो।
ए धन्यवाद बाबु, अब दुखी बिमारलाई।
अनि म यो बाटो हिँड्दाखेरि अब बुढाबुढी मान्छे हिँडेको देख्यो भने त उहाँहरू हिँड्न सक्नु हुँदैन नि त, उहाँहरूलाई पनि लगिदिन्छु कि मैले।
ए
अब म जसरी नि उता जानु छ, अब त्यति बेला चाहिँ म बाटो परेको बेला पनि लगिदिन्छु।
ए ए कोही ऊ छ, कार्ड छ बाबु?
यति काम हो। कार्ड छ मेरो,
ए
हेर्नुहोस् यो मेरो कार्ड हो।
ए धन्यवाद बाबु। एकदम घर यहीँ हो नि?
मेरो घर हजुर यहीँ, अहिले चाहिँ यहीँ बसिरहेको छु। पहिला चाहिँ मेरो घर ठोरी नै हो, ठोरी ठोरी
कहाँ? माडी घोडी।
हजुर। मेरो बुवा मम्मी चाहिँ उहीँ बस्नुहुन्छ, अहिले म र मेरो परिवार मात्रै यता हो।
ए ए ठिक छ ठिक छ, धन्यवाद। एकदम राम्रो काम गर्नुपर्छ, बधाई छ हजुरलाई।
ल बुवा राम्रोसँग उपचार गराउनु, हामी क्यान्सर अस्पताल आइसक्यौँ अहिले।
ल ल हुन्छ, ल धन्यवाद।
हजुर, ल ल, हजुरलाई धेरै धेरै धन्यवाद छ भाइ।
हुन्छ हुन्छ ल ल ल।
ल ल, ओके, गर्दै गर्नुहोस्। ल, यता यता घर आउनु, यतापट्टिबाट
हिँड्न सक्नुहुन्न बुवा?
हुन्छ हुन्छ, हजुर, हुन्छ हुन्छ भाइ, हुन्छ, जान्छ, अब हुन्छ, thank you.
ल आउनु नि त, भित्र लगिदिन्छु म, भित्र लगिदिन्छु नि हजुर। होइन हिँड्न सक्नुहुन्न भने बस्नु, म लगिदिन्छु क्या। ल अङ्कल है, राम्रोसँग उपचार गराउनु।
हस्, thank you, thank you हजुर।
म चाहिँ पुलचोकको पेट्रोल पम्प वरिपरि बसिरहेको थिएँ होइन, उहाँ बुवाहरूले चाहिँ मलाई खोजिराख्नु भएको रहेछ। त्यहाँ चाहिँ अब अटो चलाउने दाइहरूले चाहिँ अब भनौँ न छैन भन्नुभयो, अथवा त्यस्तो सेवा छैन यहाँनिर हुनुहुन्न भनेर के भन्नुभयो। बुवाहरूलाई चाहिँ चढाएर लान खोज्नु भएको रहेछ। मलाई खोजेपछि त यहाँ छ भनेर भनिदिनु पऱ्यो नि त होइन। अनि एउटा दाइले चाहिँ मलाई खोजिरह त्यहाँनिर भनेर भनेपछि म अटो लिएर तुरुन्त गइहालेँ। म जाने बित्तिकै बुवाले मलाई चिनिहाल्नु भयो। त्यसपछि अनि आएर बुवाहरूलाई मैले चढाएर लिएर आउने मौका पाएँ। एकदमै खुसी लाग्छ कि मलाई पनि यस्तै बिरामीहरूको सेवामा लागिरहन पाउँदा, बिरामीहरूको आशीर्वाद नै मेरो लागि ठुलो धन हो नि त। अहिले चाहिँ मैले बुवाहरूलाई क्यान्सर अस्पताल पुऱ्याएर अब म फेरि पुल्चोकतिर फर्किँदैछु। त्यति बेला चाहिँ म दाइहरूलाई लिएर क्यान्सर अस्पताल जाँदैछु। उहाँहरू दोस्रो पटक आजको दिनमा चाहिँ। कहाँदेखिबाट आउनुभयो दाइ हजुरहरू?
म काउसती।
काउसतीदेखिबाट आउनुभयो।
हजुर।
हजुरलाई यस्तो सेवाको बारेमा केही थाहा थियो पहिला?
मलाई केही पनि थाहा थिएन, आज फर्स्ट टाइम हो आज आएको।
फर्स्ट टाइम पर्नुभयो है। दाइहरू बाटोमा हिँड्दै हुनुहुन्थ्यो, एकजना अटो चलाउने भाइले चाहिँ उहाँहरू क्यान्सर अस्पताल जाने हो भनेर भन्ने बित्तिकै मैले दाइहरूलाई गएर आउनु दाइ, मैले क्यान्सरको बिरामीहरूलाई निःशुल्क अटो सेवा सुचारू गरेको छु भनेर दाइहरूलाई जानकारी गराएँ र दाइहरूलाई हालेर अहिले क्यान्सर अस्पताल पनि लगभग आइपुगिसकेँ म।
भाइको यो काम चाहिँ एकदम धेरै राम्रो काम हो र यो जुन चाहिँ सेवा दिनुभएको छ त्यसलाई चाहिँ एकदम कन्टिन्यू गरे एकदम राम्रो हुन्थ्यो। अब सकेसम्म हाम्रो सरकारले त गर्न सकेको छैन यस्तो सुविधाहरू, जनता जे भए पनि कोही सानै भाइ भए पनि अब अगाडि सरेछ, धेरै धेरै सफलता होस् भन्न चाहन्छु।
हजुर हजुर।
ल
ल यति बेला चाहिँ हामी क्यान्सर अस्पताल आइसक्यौँ दाइहरूलाई लिएर।
भाइलाई चाहिँ अब धेरै धेरै धन्यवाद।
ल दाइ राम्रोसँग बुवाको उपचार गराउनु। मैले भाडा लिएछ भने भन्दिनँ, यहाँनिर धेरै मान्छेहरूको जिज्ञासा पनि छ नि त। ल बुवा है, ल ल ल दाइ ल, एकदम हुन्छ। बेला चाहिँ म अहिले तेस्रो पटक क्यान्सर अस्पतालतिर जाँदैछु। दिदी चाहिँ धेरै वर्षदेखि उपचारको क्रममा धाइराख्नु भएको रहेछ। दिदीले हजुरले कहाँदेखिबाट नम्बर पाउनुभयो दिदी मेरो?
एकजना अटोवाला भाइले यहाँ यो सुविधा पाउनु भन्नुभयो।
हजुर।
अनि त्यहाँ पढेको त क्यान्सर बिरामी सेवा भन्ने लेख्नु भएको रहेछ, अनि नम्बर पनि रहेछ, अनि नम्बर टिपेर फोन गर्नु, भाइ आउनुहुन्छ भन्नुभयो।
ए हजुर कहाँदेखिबाट?
फोन गरेको।
सुर्खेतदेखिबाट भन्नुभयो? सुर्खेत कुन ठाउँदेखिबाट हजुर? हजुर वीरेन्द्रनगर।
वीरेन्द्रनगर। कहिलेदेखि सुविधा दिनुभएको यो?
यो मैले एक महिना भयो, आज ट्याक्कै 14 गते एक महिना भयो, माता तीर्थ औँसीको दिनबाट सुरुवात गरेको। हजुर एक्लै आउनुभयो?
भन्छ, त्यो भाडामा तपाईँ चित्त बुझेर तपाईँ जानुभयो भने उनीहरूले लिएर जान्छ। यदि जानु भएन भने बल्ल अनि फोन गरेर भनिदिने हो क्या, यस्तो यस्तो सेवा सुविधा छ उहाँलाई बोलाउनु फ्रीमा जानलाई भनेर भन्छ क्या, नत्र भने।
सुरुबाट अटोले आउनु लैजान्छु म 200 रुपियाँ भाडा भन्छ फेरि। एक त बिरामी पीडित छ, झन् बिरामीलाई त कसरी भनेको
कसले भनेको 200 रुपियाँ भाडा चाहिँ?
अटोवालाले, अरू अटोले।
ए त्यसरी डाइरेक्ट 200 रुपियाँ भन्न मिल्दैन कि दिदी, तपाईँ एक्लै आउनुभयो तपाईँलाई डाइरेक्ट 200 रुपियाँ भन्न मिल्दै मिल्दैन। भाडा बरु यति हो, अब तपाईँ एक्लैलाई लाँदाखेरि यति लाग्छ, बरु एकछिन कुर्नु मान्छे हालेर जाम्ला भन्ने हो नि त बरु। यति बेला चाहिँ मैले दिदीलाई क्यान्सर अस्पताल लिएर आइदिइसकेको छु। दिदी एक्लै भए पनि मैले लिएर आइदिइरहेको छु है। हजुरहरू पनि यदि आउँदै हुनुहुन्छ भने सम्झन सक्नुहुन्छ।
म सम्झिन्छु भाइलाई धेरै धेरै धन्यवाद सुविधा गरेकोमा।
ल दिदी राम्रोसँग, हजुर राम्रोसँग उपचार गराउनु है। आज चाहिँ लगभग 10 बजिसकेको छ। 10 बजेको समयसम्म मैले लगभग चार पाँचजनालाई सुविधा दिने मौका पाएँ। मलाई पनि एकदमै खुसी लागेको छ। र मेरो भिडियो हेर्ने दर्शक महानुभावहरूले लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। हस् त धन्यवाद।